हरेक जनावरको बाँच्ने अधिकार हुन्छ। जनावर भनेका हाम्रा अमूल्य सम्पत्ति हुन्। यिनीहरूको रक्षा गर्नु हाम्रो दायित्व हो। जनावरहरू सुरक्षित भएमा मात्र हाम्रो अस्तित्व रहन्छ र वातावरण पनि सुरक्षित हुन्छ। तर पछिल्लो समय वनजंगल फडानी भएसँगै जनावरहरूले मानिसलाई र मानिसले लगाएको बाली नालीमा पुर्याएको क्षतिका कारण विभिन्न समस्याहरू उत्पन्न हुँदै आएका छन्। एक रिपोर्ट।
पछिल्लो समय जंगलमा बस्ने जनावरहरूले मानिसहरूलाई धेरै दुःख दिइरहेको हामीले विभिन्न सञ्चार माध्यमहरूमा देखिरहेका छौँ, सुनिरहेका छौँ। तर ती जनावरहरूले किन यसरी दुःख दिइरहेका छन् भन्ने विषयमा भने कसैले चासो देखाएको पाइँदैन। वनजङ्गल नजिकका तथा ग्रामीण भेगका बस्तीहरूमा मानिस र उनीहरूले लगाएको बालीमा क्षति पुर्याउने समस्या बढ्दो छ। बाँदर, हात्ती, कुकुर तथा अन्य जीवहरूले बस्ती र खेतबारीमा पसेर क्षति पुर्याएका कारण स्थानीय बासिन्दाहरू त्रसित छन्। यसैका कारण मानिसहरू बसाइसराई गर्न समेत बाध्य भएका छन्। वन क्षेत्रको अतिक्रमण तथा खानेकुरा खोज्ने क्रममा जनावरहरू बस्तीमा प्रवेश गरी कृषकले लगाएका धान, गहुँ, मकै, फलफुल तथा तरकारी नष्ट गर्दा कृषकले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ।
बाँदरहरूको पनि उनीहरूको आफ्नो अधिकार उनीहरूको आफ्नो अधिकार हनन भएर जङ्गल फडानी गरेर न बाँदरहरू पनि यसरी भित्रिएको हो नि त होइन।
आज 40 लाख जनावर प्रेमीको आवाज हामीले बुलन्द गर्दै आइरहेका छौँ र किसानीहरूले पनि आवाज बुलन्द गर्दै आइरहेका छौँ। किसानीलाई पनि हामीले आग्रह गर्दै आइरहेका छौँ, तपाईँले पालेको जनावरहरूलाई अब सडकमा लगेर नछोडिदिनु होला भन्ने हाम्रो पनि माग छ र उहाँहरूकै कारणले गर्दा आज दुर्घटना हुने, सडकमा टोकाएर छोड्ने र सडकमा छोडेपछि धेरै घटनाहरू घट्ने भएको कारणले यो पनि नछोड्नको लागि हामी आग्रह गर्दै सम्पूर्ण जनावर प्रेमीहरू एक हुनको लागि कटिबद्धता यस माइतीघर मण्डलबाट।
अब उनीहरूलाई खाने बाटो छैन, उनीहरू खानेकुरा छैन, अनि उनीहरू कहाँ गएर खाउन् त होइन। उनीहरूलाई खाने त एउटा त हुन पर्यो नि त। जनावरहरू पनि यो धरतीमा जन्म लिएपछि त खानै जन्मेको हो, खानु त उनीहरूलाई पनि पर्छ। अनि उनीहरू खानै नपाइकन त मर्ने त होइन।
कतिपय स्थानमा जनावरहरूको आक्रमणबाट घाइते भएका छन् भने यस्ता घटनाबाट कतिले ज्यान समेत गुमाइसकेका छन्। जनावरहरूले दिएको दुःखको विषय चर्चामा आएसँगै धेरैले जनावरका विषयमा आफ्नो आफ्नो धारणा पनि राखेको पाइन्छ। बाली नालीमा धेरै बिगार गरेको वा मानिसलाई समेत दुःख दिएकै कारण जीवजन्तु मार्न पाउनुपर्छ भनेर धेरै मानिसले भनेको सुनेका त छौँ, तर कसैले भने जीवजन्तु पनि मानिस जस्तै भएकाले यसलाई मार्न पाइँदैन भनेर आवाज उठाइरहेका छन्।
जस्तै कुकुरहरू पाल्छन् भने पनि माइक्रोचिपिङ गरौँ र जीवनकाल पाल्ने शर्तमा चाहिँ कुकुर ब्रिड फार्महरूले अथवा पेट सपहरूले त्यही अनुसार बेच्न पर्यो।
विशेष गरी ग्रुप क्यामेराम्यान पुष्पराम कार्कीलाई धेरै धेरै धन्यवाद र यहाँ उपस्थित सम्पूर्ण ब्रिडर्स र फिडर एनिमोलोजीज्यू, एनिमोलोजिस्टज्यूहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु।
बेच्दाखेरि चाहिँ बेच्यो हिसाब किताब मिल्यो मात्रै भएन, उसको अनुगमन गर्नु पर्यो, उसलाई राम्रोसँग लालन पालन गरिरहेको छ छैन, पाल्नुको एउटा तरिकाहरू हुन्छन्, मापदण्डहरू हुन्छन्, त्यो मापदण्ड पालना भएको छ कि छैन, त्यो सबै कुरा हेर्नु पर्यो। सामुदायिक कुकुरलाई भुसिया कुकुर भनेर लखेट्ने चलन छन्।
जनावरलाई कुनै पनि टोलमा, समुदायमा, जङ्गलमा लगेर आफ्नो स्वार्थ पुरा भएपछि छोड्न पाइँदैन। यसको लागि कानुन एउटा बनाउनु पर्यो र ढुवानीमा जसरी तपाईँहरूको यातना दिएर ढुवानी गर्दाखेरि गाई बस्तुहरूदेखि लिएर तपाईँ विभिन्न किसिमका जनावरहरूलाई यातना दिएर ल्याइन्छ, त्यसको चाहिँ कडाइ कानुन बन्नु पर्यो, कडाइ कारवाही गर्नु पर्यो नेपाल सरकारबाट, त्यो माग रहन्छ। र अब कुकुरको विषयमा भनौँ, गाईको विषयमा भनौँ, बाछाको विषयमा भनौँ, बाँदरको विषयमा भनौँ, आज यो यति चिजहरूले चाहिँ धेरै धेरै दुःख पाइरहेका छन्।
जनावरहरूको संरक्षणका लागि राष्ट्रिय निकुञ्जहरूको स्थापना गरिदिने, अवैध शिकार गर्नेलाई कारबाही गर्ने तथा बलियो कानुन निर्माण गरी कानुन उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्नाले जनावरहरूको संरक्षण गर्न सकिन्छ। नेपालको कानुन पुरानो तथा कमजोर भएकै कारण कतिपय जनावरहरू पृथ्वीबाट लोप हुने अवस्थामा छन् भने कति जनावरहरू लोप भइसकेका छन्। जनावरहरूको संरक्षण गर्दै मानव जीवन र कृषि उत्पादनको सुरक्षा गर्न सरकार, स्थानीय निकाय तथा समुदायबीच सहकार्य गरी अगाडि बढ्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।